निरन्तरताको पक्षमा नेतृत्व ठिकै छ भन्ने हिसाबले कार्यदलको प्रतिवेदन पक्कै पनि आएको छैन। हामीले संक्षिप्त रूपमा कार्यदलको प्रतिवेदन बुझाइएको र ती कार्यदलका प्रतिवेदनमा भएका विषयहरूलाई समेटिएका मुख्य मुख्य बुँदामा नेतृत्वको विषय, पार्टी पुनर्गठन र विशेष महाधिवेशनको समेत चर्चा राखिएकाले, ती विषयवस्तु समेत राखिएकाले अध्यक्ष ओली असन्तुष्ट बनेका छन् भन्ने बाहिर आएको छ। एमाले भित्र नयाँ राजनैतिक तरङ्ग पनि यसर्थ सिर्जना भयो कि केही दिन अगाडि मात्रै अध्यक्ष ओलीले नेतृत्व परिवर्तनको विषय अथवा आफूले पार्टी अध्यक्ष छोड्नुपर्ने विषयबाट उनी एक हिसाबले भन्दा कुनै पनि हालतले नछोड्ने, किनभने यो सङ्कटको बेलामा म पार्टी अध्यक्ष छोड्नलाई भनौँ न 11औं महाधिवेशनबाट निर्वाचित भएको होइन, म छोड्दिनँ भनेर उनले स्पष्ट भनिसकेका छन्। तर त्यही सन्दर्भ र विषयलाई निर्वाचनको समीक्षा, पार्टी पुनर्गठनको विषयलाई नै समेट्ने गरी एउटा कार्यदल बनाइयो। तर त्यो कार्यदलले एक हिसाबले भन्दा निष्कर्ष पार्टी पुनर्गठनको विषय उठायो, विशेष महाधिवेशनको कुरो उठाइसकेपछि ओली असन्तुष्ट बन्न पुगेका छन्। निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठनका लागि गठन गरिएको कार्यदलले तयार पारेको 56 पृष्ठ लामो प्रतिवेदनमा अध्यक्ष केपी शर्मा ओली नेतृत्वको वर्तमान कार्य समिति पुनर्गठन आवश्यक रहेको निष्कर्ष निकालिएको छ।